हेलो हेलो हेलो, जोरले नमस्ते मेरो सबै मित्रहरूमा welcome छ सुमिनाको ब्लगमा। आज म चाहिँ कहाँ आएर ब्लग स्टार्ट गर्दैछु भने बिच बाटोमा आएर ब्लग स्टार्ट गर्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि है सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र कमेन्ट र लाइक गर्न पनि नबिर्सिनु होला भन्दा आजको भिडियो म स्टार्ट गर्न चाहन्छु। म चाहिँ आज कहाँ जाँदैछु भने म चाहिँ आज गोठालो जाँदैछु साथीहरू। आज पनि फेरि म बाख्रा चराउन गोठालो जाँदैछु। हेर्न सक्नुहुन्छ मेरो बाख्रा छन् है, मेरो बाख्रा चाहिँ। ल है साथीहरू, फेरि हिजो चढेकै ठाउँबाट माथि चढ्यो बाख्रा चाहिँ है। हिजो पनि मैले यही बाटो लगेको हो। हिजो मेरो छाता हराएको छ क्या, त्यही भएर यही बाटो लाने भनेको थियो, बाख्रा पनि ठ्याक्कै गयो यही बाटो। ल ल हिँड। यिनीहरू अब हिजो यता यसरी घाँस भएको देखेँ नि त, त्यही भएर यतै जान लाग्यो बाख्रा त। ल हिँड, ल हिँड, सरासरी हिजो घाँस भएको थियो जाने। ल हिँड, हिँड। आज चाहिँ मेरो सेना मेना पनि आएको छ दुईजना। र यहाँ चाहिँ खपट्टे च्याउ है, यी हाँडी च्याउ, यी हाँडी च्याउ यता हुर्किसक्यो रहेछ। पच्चर हुन्छ दिनभरि बोकेर हिँड्नु त, यति ठुलो है। ल नि साथीहरू, सुन्नको नयाँ ट्रेनिङ, नयाँ तरिका। छाता ओढौँ बन्डे दिएको छैन, नओढौँ घामले पोलेको छ चट्टै, टाउकोमै पोलेछ, त्यही भएर यता एक्टिङ। ल है साथीहरू, अब चाहिँ बाँझो बारीमा निस्क्यो बाख्रा। बाँझो बारीमा निस्केर अब जाँदै बाख्रा अब त हिजो चढेकोतिर जान लाग्यो, कता जान लागेको नि। ल हिँड जाऊँ। नकुल्चिन हौ मेरो लट्ठीलाई। ल आज पनि हाम्रो बाख्रा हिजो गएकोतिरै गयो है साथीहरू। आज चाहिँ पानी खासै खाएन बाख्राले, पानी खाएन आज खासै। दुई तिनजनाले जा ल कुकुर चाहिँ गर्मी भएर पानी टिफेलाएर हो गयो। एउटा यता है ठुलो, यो त पाहुना हो, कहिले जान्छ कहिले आउँछ थाहै हुन्न त्यो त। ल होइन छैन हौ होइन। ल आज चाहिँ बाख्रा चाहिँ यताको बाटो गयो कुरो घरिघरि। आमामामा साथी हेर्नु, कुरो कुरो ए कुरो थियो मेरो सेना मेना आजको। मेरो साथीहरू यो दुईटा हो, यो त कत्रो के। ल साथी हो, बाख्रा चाहिँ अब हिजो लिएको ठाउँभन्दा अलिकति माथिबाट लिएको, आज चाहिँ सररै गरेर चढ्दै गएछ है बाख्रा चाहिँ। मेरो सेना मेनाहरू चाहिँ यता हेरेर बसिरहेको बिचरै टुक्रोबाट एउटै डिजाइन गरेर बसिहाल्यो। ल साथीहरू, हजुरहरूले यो काँडाको फललाई के भन्छ? हामी त मान काँडा भन्छ है। र यो फलको तरकारी खान्छ कि अलिक छिप्पिएछ, तरकारी खान्छ, अलिकति टिपेर लानु पर्यो। यसको तरकारी चाहिँ मजाले काटेर अनि सेला सेला छुट्टिन्छ। यसरी छुट्टिसकेपछि त्यो भित्रको गुडी हुन्छ त्यो फाल्ने, त्यो फालेर उसिन्ने, उसिनेर खाने हो कि। यसलाई मिठो हुन्छ क्या, टर्रो टर्रो हुन्छ है। अलिकति लानु पर्यो, अचार बनाएर खानु। यहाँ माथि रहेछ छ। यस्तो देखेको थिएन कि आजभोलि थुप्रै बाटो कि नदेखेको, यसो हेर्दाखेरि पनि नदेखेको कि यताउता आज यहाँ रहेछ। ल टक्क टर्रो हामीले हालेर खाने, यस्तो टक्क हुन्छ कि।
भइपुग्छ। बाख्रा चाहिँ मजाले चढेछ नि साथीहरू, ल बाख्रा चाहिँ मजाले चढेछ। ल साथीहरू, आज चाहिँ मैले काँक्रो ल्याएको छु वनमा है, वनमा खाने भनेर काँक्रो ल्याएको छु, तर बसेर खान चाहिँ बाख्राले दिन्न कि, त्यही भएर अब यहाँबाट आधा टम गरेर खाँदै हिँड्ने यहाँ बाटो बाटो। के गर्ने, गाह्रो छ, अचार पनि ल्याएको थिएँ यहाँ, यस्तो स्याक स्याक गरेर हिँड्ने यहाँ बाटो बाटो। ऊ सेट खस्यो खस्यो भुइँतिर। वा अचार त खतरा भएछ, अचार त खतरा भएछ। किन आएको है त साथीहरू? म तपाईँहरूलाई एउटा अचम्मको कुरा देखाउँछु। हिजो मैले छाता हराएर गएँ, आज चाहिँ गाडीको हेर्नु न, यो उसै छैन कि, यो यहाँ उस हुन्छ होइन, यो घुमाउने कुरा के, यो के भन्छ त्यो हुन्थ्यो, कहाँ खसेछ खसेछ हेर्नु साथीहरू, छैन। आया म आफै हाँसेर मर्ने भएँ नि, हाँस्ने साथी भए त हाँस्थ्यो होला कति। छैन क्या, यी रिट्टै, यी यहाँ डाँठ मात्रै छ, यी त्यो उस मात्रै हाल्छ कि यी रित्तै। अब के हेर्ने म गाडी? ए प्रभु, हिजो छाता हराएर गएछ, कता झरेछ झरेछ छाता। आज चाहिँ घडीको त्यो सुईहरू घुमाउने कुरै छैन क्या, यस्तो हाँसो उठ्छ मलाई। दुई दिन के बाख्रा चराउन आएको त साथीहरू, सबै थोक हरायो मेरो त। के गर्ने, यस्तै है, घारी घारी हिँड्नुपर्छ, कता लारा कता के गर्दाखेरि लाराले टान्यो होला के, त लारा लारा हिँड्नुपर्छ नि त घारी घारी। हाम्रो बाख्रा चाहिँ अब यसरी चर्दैछन्, उता माथि माथि यसरी चर्दैछन्। घर जाने बाटो चाहिँ उता हो है, तर बाख्रा चाहिँ समय भएर होला यता फर्क्यो कि, यता फर्क्यो। अब उताबाट जान्छ कि अब यताबाट जान्छ है बाख्रा, अब यता कुन बाटो जान्छ, जाँदैछ कि अहिले, अब अहिले त फर्किन्छ कि उता जान्छ अब। ल तिनीहरू मेरो सेना मेनाले पनि खाजा खाए, पातमा पातमा चिउरा खाँदैछ, चिउरा एउटा चाहिँ यता खाँदैछ, यता यसरी छिटो खाऊ, बाख्रा गयो। बाख्रा चाहिँ धपाउँछ जे होस् धपाउनु चाहिँ। अघि दुईवटा बाख्रा चाहिँ मैले छोडेर आएको रहेछ, यसले धपाएर ल्याएको कि, एउटा बोका एउटा माउ। धपाएर त फेरि उता बगलतिर लाने त होइन कि, एकपट्टि लखरिदिन्छ झन्। यस्तो फोटा यिनीहरू। अलि छिटो खाऊ, छिटो छिटो, चपाउनु सकेको छैन होला। यो त झन् सबै बोकेर खाइछ, के गरी खाएको हो ए बुढी, के गरी खाएको हो त्यसरी कान्छ हेर्नु साथीहरू, लडेर हो ढेक च्याट बनाइरहेछ, दुई टुक्रा बनाइरहेछ, दुई टुक्रा।
मेरो सानो मेनाले नि खाजा खाए, मैले अघि काँक्रो खाएँ। खाऊ साथीहरू, बेौटाको गोला यस्तो टोक्छ यसले, गोला बनाएर चाहिँ कि यहाँ बेौटाले जिस्काइदिनुपर्छ, कम्ती रिसाउँछ। साथीहरू च्याउ हेर्नु न कस्तो मजाको छ कि जम्मो परेको। तर धेरै पाए त हुन्थ्यो, दुई भिर पाखेरमा त उम्रिन्थ्यो, उम्रिनु त। ल है साथीहरू, बाख्रा चाहिँ घारीभित्र पसेर बाटो पनि नचिन्ने बसिरहेको। लु छ हिँड छिटो घर जाने, आ च्याबरै हो, 4:30 हुन लागिसक्यो, वनमै छ अझै। छ हिँड छ। हिँड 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 हिँड। हो अब माथिबाट जान्छ कि तलबाट जान्छ? हिँड। मेरो सानो मेनाहरू त गइसक्यो उताबाट घर पक्रेर, ल बाटो पक्रेर। ल हिँड। ल साथीहरू, रोडमा झरे बाख्रा चाहिँ गुट टुट टुट लाएर हिजो अर्को बाटो आज अर्को बाटो। ल साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र thank you so much. अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई साथीहरू।